कुखुरा बनाउँदैछु है, यहाँ हेर्न सक्नुहुन्छ। 3 केजीको भाले कस्तो मिठो हुन्छ क्या। सानो देखिरहेको छ कि तर यो ठुलो छ। कान्छी नानाले पुरा पोल्नु हुँदैछ असिन पसिन हुँदै।
के कुखुरा एउटा बाँचेको छ त, हिजो अस्ति माइले दिए।
आमामामा हेर्नु त, यस्तो अनिकालमा यस्तो देख्दा तपाईँहरूलाई खाउँ खाउँ लाग्यो कि लागेन? लु भन्नु। जे जस्तै भए पनि पहाड भनेको चाहिँ पहाडै साथीहरू, पहाडलाई कहिले पनि हेला नगरौँ।
आफैले फैलाएको
के लोदर दिमा
लुटा हेरेको पनि छुइनँ।
होइन कसलाई तिमीलाई ल्याइदिएको अरे छेवाङले।
छोराले चाख्नु है।
तर पाकेको छैन कि क्या हो?
तेरो सासु पनि
कसरी पकाएर खानु नाना?
अब पाक्छ हौ आफै, त्यसरी होइन, माथि टुप्पीबाट नि त।
के हो? साथीहरू पाक्यो है मेरो तिते पनि फाइनल्ली, यहाँ हेर्न सक्नुहुन्छ है, मिठो भइसकेको छ। कुकरमा पकाएको थिएँ मैले चाहिँ। हेर्न सक्नुहुन्छ मेरो कोसेली, पहाडे कोसेली रहेको छ। यो चाहिँ मेरो फेभरेट। अनि म भयो होला 17-18 वर्ष यो चाहिँ चिउरी खानु नपाएको, यसलाई चाहिँ पकाएर खानेवालामा छु। यो चाहिँ छुर्पी नानाले, अनि यो चाहिँ नस्पति हो पहाडे। यहाँ हेर्न सक्नुहुन्छ मुन्टा, अनि त्यहाँदेखि सिस्नो, अनि हेर्नु न डल्ले खुर्सानी लिनुहोस्। हेलो साथीहरू, नमस्ते सेवा साथीहरू, welcome back to my YouTube channel Bimala official. यदि हजुरहरू नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरिदिनु पर्ने हुन्छ, गर्नुपर्ने हुन्छ। ल साथीहरू, सदा झैँ आज पनि म नयाँ भ्लग भिडियो लिएर आइसकेको छु। आशा छ हजुरहरू सबैजना सन्चै नै हुनुहुन्छ होला भन्ने। ल साथीहरू, आजको दिन चाहिँ के कस्तो हुन्छ म यो भिडियोमा कन्टिन्यू गर्नेछु। अनि आज चाहिँ हाम्रो जेठी नाना र भान्जा आउँदै हुनुहुन्छ। Let's see, त्यही भिडियो हुनेछ है त आजको विशेष चाहिँ। तपाईँहरूले मेरो भिडियो चाहिँ के हो भनेर चाहिँ थम्बनेल र टाइटल हेरेर पनि थाहा पाइ नै हाल्नुभयो है। यति भन्दै यो भ्लग स्टार्ट गरेँ। Let's see. यो हेलो गरौँ, मेरो दोकानमा सवारी हुने चाहिँ उही हो बिचरा। आऊ त तल जाउँ एकछिन, यहाँ तल जाउँ न।
हजुर,
मेरो चाहिँ नाना जेठी अनि मेरो भान्जा चाहिँ पाहाडदेखि झर्नु हुँदैछ। तपाईँहरूलाई पनि त्यो भिडियो चाहिँ देखाउँछु ल। म लिनुलाई जाँदैछु, के के कसरी ल्याउनु भयो म तपाईँहरूलाई देखाउँछु है त साथीहरू। अन्त हेर्नु त साथीहरू, कति धेरै घाम यहाँ तल देख्नु हुँदैछ नि। यहाँ हाम्रो मान्छेहरू अलिअलि देख्नु हुँदैछ नि, तल्लो रोड तल दुईजना।
खोइ कहाँ हौ? ए ऊ तल्लो।
कसरी हातले ताक्नु सकेको क्या
मैले यहाँ पुसेको हो नि त नि, ताकेको होइन,
साथीहरू, यही घाम कसरी के गरेको अरे,
पुसेको मान्छेलाई टाक्दैन।
ताकेको होइन अरे, पुसेको अरे। उसले चाहिँ अनुहार गर्मी यस्तो छ।
यताको कि उताको त्यो
उता हो पर पारी।
नानाहरू चाहिँ के हो अरे?
नानाहरू, म चाहिँ हाम्रो नाना जेठी र भान्जालाई लिन जाँदैछु। पाहाडको गाडी आयो।
ए यहाँ गाडीमा
यस्तै गाडीमा त हामी अस्ति नै आएको, यस्तै हुन्छ क्या पाहाडको गाडी। यहाँ तल हाम्रो नाना
अघि आउनुभएको त नि।
अघि हुन्छ, हामी रोडमा पनि आइसक्यौँ। अब आउनुहुन्छ होला नि
उताबाट
कोसेली पाहाडको दुईजना भाइहरू।
मामा गयो, मामा गयो।
हाम्रो नाना खै ल्याऊ म बोकिदिन्छु तिम्रो मोबाइल, तिमीलाई पनि यस्तो दुःख भयो ल बिचरा पाहाडदेखि झर्दाखेरि।
भाइले उता तल समाउनु पर्ने। छिटो आऊ यहाँदेखि।
नाना यति गोरो हुनुहुन्छ, अब यहाँ
गर्मीले मऱ्यो नानी, छिटो न।
एक दुई दिन बस्नुपर्छ हैरान।
गाडी हेरेर मात्रै क्रस गर है नानी हो। एकछिनमा उचाल न, गाडी बाटो भएपछि मात्रै।
यस्तो बिचरा। यी हाम्रो बारी, मेरो भान्जा, ए हाम्रो नाना
मान्छे उखाडे यहाँ तोलो खिचाउनु। आमा बोलाइदिनु तेरो साइडबाट।
कोसे भाइ पनि बिचरा गर्मीले असिम पसिम।
यो
पाहाडको कोसेली उ त भाइहरूलाई दियौ नि, एउटा मैले दिएँ त त्यसमा तिनजनाले तिनवटा दिएन।
के मान्छे
पाहाडको चामलको भनेर ल्याइदिएको कि यस्तो हुन्छ पाहाडको चामल।
ओइ भाइ, चाखा इलामको चामल अरे।
रोटी उयो ल्यायो भने चाहिँ माइतदेखि अरे भेट भइरहेको छ अरे त, हो कि होइन नाना? ओ नाना माइती, पाहाडको ए जहीँदेखि पनि माइत आउँदाखेरि रोटी ल्यायो भने अरे भेट हुन्छ अरे त मान्छेसँग।
टाढो टाढो हिँड्ने मान्छेलाई त रोटी खुवाएर पठाएको, तिमीलाई थाहा छैन? मेरो लास्टमा त्यहीँ आइपुग्छ, मेरो लास्टमा आइपुग्छ अरे घरमा।
रोटी जस्तै यस्तोरी घुमेर भेट हुन्छ अरे। सक्नुहुन्छ, म पनि खानु पर्यो।
यहाँ हेर्न सक्नुहुन्छ हाम्रो नानाले चाहिँ के कोसेली ल्याउनु भयो त। यहाँ हेर्न सक्नुहुन्छ लुगादेखि लिएर के हो त्यो चाहिँ।
यही
प्याज, पहाडको प्याज हेर्ने भन्थ्यो
आमा म त छक्क परेँ। लु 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 म बिहोस। आउन दिमा हेर्नु।
आफैले फलाएको
लु के लोदर दिमा।
लु यो त लु म त हेरेको पनि छुइनँ।
म त होइन कसलाई ल्याइदिएको, एउटा त म लानु पर्यो।
ओ जाना ओ जाना।
दिमा।
हौ
यो पहाडको नस्पति खानेले बिसाउँदैन,
पशुपति
ल
तासेर खानु।
ए नस्पतिको भाइ,
पशुपति हो यो।
पशुपति लु नाम पशुपति
अँ
म त यो लगेको है।
साथीहरू यो चाहिँ मलाई म चाहिँ अचम्मै लाग्यो।
हो त बिमला लैजाऊ। खोइ यहाँनिर त्यो राखिहाल्यो, तिमी राखिहाल।
म त छक्क परेँ साथीहरू।
यहाँ हेर्नुहोस् आमा, एउटै एक
लु फर्स्ट टाइम यो चाहिँ लु लु जीवनमै नदेखेको कुरा।
फेरि कति खदिलो आम्मा आम्मा आम्मा।
लु उन्डम म
कति छ यो त?
झन्डै आधी किलो।
7वटाले 3 केजी भनेपछि
आधीभन्दा धेरै होला नि
यो चाहिँ खै, यो चाहिँ आधी
होइन नाना?
यहाँबाट जोक त मैले अङ्कलहरूकोमा यो सिङ्गल सिङ्गल मासु जोड्ने छैन।
नाना ए म पनि देखाइहाल्छु तपाईँहरूलाई, देखाउँछु ल साथीहरू, यसो क्लियर गर्नु पर्यो नि त। जोग्दैछु यहाँ।
यो आधी केजी ज्यादा के कति?
ठिक्क भयो आधी केजी।
आमा यहाँ आधी केजी यो हेर ज्यादा पनि रहेछ।
अलिकति के हो यो मसला?
अब त्यसको पालो
प्याज
होइन यत्रो हो यो प्याज।
दिदीको पनि फलेको।
आमा म त ऊ पो बनिरहेको छु म
यो 3 पावा रहेछ नि, पावा छ लाउनु त।
छ नि।
के हो अचम्मै, मैले फर्स्ट टाइम।
यहाँ एक पावा यहाँ हाल्नु त, 3 पावा त्यो।
ठ्याक्कै 3 पा ल।
यो आधी केजी ज्यादा अलिकति।
आम्मामामामा लु
आमा
ठ्याक्कै ठ्याक्कै।
साथीहरू, लु हाम्रो
इलाममा फलेको प्याज हेर्नु न, आमा
बाफरे बाफ।
नाना माया नानाले जेठी नानाले फलाउनु भएको प्याज ए लाग्यो यहाँ त,
छक्कै पऱ्यो म छक्कै।
गाईरोमा हो।
आफ्नै घरमा फलाउनु भएको।
गाईकै मल।
त्यही त।
छक्क पऱ्यो छक्क। हामीले जोखी पनि सक्यौँ, यो 3 पावाको रहेछ।
आमा
यो आधी केजीको प्याज ज्यादा पनि छ यो।
अचम्मै लाग्यो। ऊ यही भान्जाहरूकोमा फलाउनु भएको
ज्यादा ज्यादा।
यो अलिक ज्यादा छ।
है। अचम्मै हो साथीहरू, यो अचम्मै लाग्यो मलाई, अचम्मै लाग्यो। ए मैले लु जीवनमा फर्स्ट टाइमै यो चाहिँ कल्पना पनि गरेको थिइनँ कि यो यति केजी छ भनेर क्या। अब आधी केजी होला अलिक होला भनेर।
ऊ त 3 पावा
साथीहरू 3 पावाको अँ
त्यो 3 बार रहेछ। यो आधी केजी
अँ छक्क
अलिक ज्यादा।
यो पापा भनेपछि कति?
पर्नु।
हाइब्रिड हो यो।
यो सुस्माको आमालाई निकाल्नु। यो त प्याज ल्याइदिएको माइलीको त छ होला नि यो सानो खालको।
ऊ पाहाडको नि, पाहाडको कस्तो राम्रो हुन्छ, सानो खालको रे ठुलै हुन्छ साथीहरू, त्यता माथितिर क्या।
यो त सब्जी खाने काम सब्जीमा थोरै हाल्नु होइन, सब्जीमै आनन्द हाल्नु।
ए कस्तो राम्रो हुन्छ
यो त तिम्रो कान्छाले पनि रोप्नु सकेको छ। विमला ऊ माइत पनि पठाइदियो है अलिअलि बिचरा। यो तिम्रो यहाँ होस् ल।
ल।
के कुन पो
कुन त
मेरो कुन हो यो? मेरो
हो यो माइलीको पुछार भएको विमलाको।
हो यो देखाउनु न सबै।
यो त चियारङ हो,
यहाँ हेर्नु सक्नुहुन्छ इलामको चियारङ। यहाँ त अर्ग्यानिक चियारङ चाहिँ यस्तो हुन्छ है साथीहरू, आफ्नै घरमा उहाँहरूको बोट छ अनि बोटमा बनाउनु भएको।
अर्ग्यानिक चियारङ हो। यसलाई पो हो त प्लास्टिक मागेरले न छन।
अरू
खोइ तेरो झोला
अर्कै लाग्यो
अरू देखाउनु न।
थापे अब मानौ।
अर्कै लाग्यो त्यो प्याज हेर्दा त अर्कै लाग्यो।
त्यो खुर्पा जस्तो के हो नाना?
यो त लुगा हो, सिकल
फेरि ल
ठुलो
यो 3 पावा, यो आधी
आमा।
भएर पहिलाको।
केजी ज्यादा,
ए अँ रै पनि चलाउनुहुन्छ।
आधी केजी ज्यादा यो।
छक्कै पर्नु हौ,
यो तपाईँलाई भाग लगाइदिएको है।
तपाईँको भागमा आएको छ यहाँ।
अर्को 3 पावा यो ज्यादा पनि जोहेर आएको।
अँ अहिले जोखेर आएको,
क्या हो सपना कि विपनामा हो?
म छक्क परेँ।
यो तपाईँको ल, यो
यहाँ उचाल्नु नि।
यहाँ भाग लगाइदिँदै हुनुहुन्छ, हेर्नु सक्नुहुन्छ।
अनि हेर्दै कत्रो छ होइन घरमा फलाएको।
अर्को 3 पावाको छ, उयो 3 पावाको छ
अँ हौ आफ्नै घरमा
ल माइली,
अर्को।
छक्क परेँ म।
तेरो झोलाले नि झोला थियो त।
अनि त्यो यति यति दुध दिने गाईको मलले नै त्यत्रो फलेको होला।
यहाँ चाहिँ भाग बन्ड कार्यक्रम चल्दैछ।
यो
गाईको मल त
ल है, म त यति ल
ए फुल त अलि माया थिस्की थिइनस् पो, सानो खालको दारी सेतो।
खै कत्रो छ, खै छन् त छ त्यही होला।
साउन
ए अस्ति जाएको हो यो बाबा र विमलाले बाँड न त ल।
म त लान्छु,
जगाउन भएन रहेनछ भने
लग्नु न अलिकति थोरै, तपाईँ जगाउनुहुन्छ क्या। म त सानो छ, सानो गोठ लानु नि
प्लास्टिक तँलाई चाहिएको छ कि छैन फुल रोप्नु?
किन्नु त किनेको छु। कति लिएको छ?
किनेको छ?
ए सेतो खालको खै एक जोडा दिए नि सेतो खालको, यो दुईवटा
बाबा र दिलुलाई,
प्लास्टिक।
लान्छु कि कतिवटा छ?
मलाई पनि ल्याइदिनु भएको पऱ्यो। यहाँ हेर्न सक्नुहुन्छ आमामा यस्तो हुन्छ
किन फेरि
बाबा विमला
इलामको।
मैले बाबालाई चाहिँ
दिलु
ए
यस्तो कहाँ पाउँछ अरे नि त, मलाई सेतो खालको मलाई पनि लिएन।
के को काठ हो?
फुल रोप्ने प्लास्टिक यो त प्लास्टिक हो।
सिकल पनि देखाउनु आमाको नै
के गर्नु रे? ऊ रोप्थे ल
सिकल हौ त्यो त के देखाउनु हो?
कसलाई ल्याइदिएको?
कस्तो छ, ठिक्कको होला नि त।
आमालाई सिकल हौ।
सिकल
अँ आमालाई क्या, हाम्रो जेठी नाना जहिले ल्याइदिनुहुन्छ साथीहरू। यहाँ हेर्नु, यो चाहिँ आमालाई मन पर्नै पर्यो क्या, हाम्रो आमाको सरप्राइज।
आँखा नदेख्ने मान्छेलाई झन् के के ल्याइदेऊ?
होइन यत्रो सिकल बोक्नु हुँदो रहेछ नि, होइन घरमा यो के के होइन यो त हल्का हो, बेड मात्रै लामो, यो त हल्का।
यहाँ हेर्नु सक्नुहुन्छ, यो यहाँ हेर्नु सक्नुहुन्छ, यो चाहिँ यो नस्पति अरे नाना,
यत्रो बोक्नु
पशुपति।
पशुपति मिठो हुन्छ यो पनि।
आमा त आउँदा हुँदैन पो त बन्दै, म त
साथीहरू यहाँ हेर्नु सक्नुहुन्छ,
लड्नुहुन्छ नि।
अस्ति
यहाँ हेर्नु
बन्दै होइन।
काठमाडौँ जाँदा पो झन् सानो माया लागेन।
सक्नुहुन्छ, ए यहाँ हेर्नु सक्नुहुन्छ यो। What is this?
लामा तिमीलाई ल्याइदिएको अरे छेवाङले।
आमा म त मरेँ।
यो छोराले चाख्नु है।
खै म नि एकचोटि
तर पाकेको छैन कि क्या हो?
तेरो सासू पनि खान्छ
कसरी पकाएर खानु नाना?
पकाउने होइन,
अब पाक्छ हौ आफै।
त्यसरी होइन माथि टुप्पीबाट नि त।
के को पाक्ने हो खाने हो?
के हो?
के को पाक्नेको कुरा खाने
होइन यो पहाडमा खाएको
होइन, कहाँबाट
ओ
छैन र यो
मलाई मनपर्छ क्या,
खै
चिउरी होइन,
मनपर्छ।
मुगुटारमा बस्ने मान्छे।
चिउरी होइन,
सागको बिउ त होइन मुखुटारमा अनि माथि उयो
प्लास्टिक यो त नि।
त्यो पकाएर खाने हो,
पहाडमा बसे होइन।
Thank you मेरो भान्जा।
उसको माइजूलाई ल्याइदिएको अरे, अस्ति जाँदा पनि ल्याइदेऊ है।
पकाएर खाने हो त्यो,
अस्ति मैले अहिले पनि सम्झिराखेको छु, सक्यो भन्नुभयो होइन, चुपचाप
ए खोर्सानी धर्नै हालेछ यसले।
नपकाइ खानु यो।
पकाएर नि।
पकाएर पाक्छ लपक्कै।
त्यो पनि दाना खाने, तपाईँले त डाँडो पनि चपाउनु भएको छ नि।
ले त पुरै पो खायो।
तिमीले त यसरी छाम्दा लपक्कै छैन, पाकेको काँचै छ।
कति मनपर्छ
मैले
आमामा, हेर्नु त यस्तो अनिकालमा यस्तो देख्दा तपाईँहरूलाई खाउँ खाउँ लाग्यो कि लागेन लु भन्नु। जे जस्तै भए पनि पहाड भनेको चाहिँ पहाडै साथीहरू, पहाडलाई कहिले पनि हेला नगरौँ।
अर्ग्यानिक पनि हुन्छ नि त।
तर यहाँ मेरो साइली सासूले चाहिँ खतरा डायलग दिँदै हुनुहुन्छ, के भन्नुहुन्छ होला होइन, म तपाईँलाई सुनाउँछु ल।
कति माथि जानु
मधेसको बुढा चाहिँ रोज्यो अनि पहाडको चिज मन परायो अरे। अब के गर्नु त साथीहरू, अब फर्केर जाउँ त, तपाईँको छोरालाई छोडेर चलिदिन्छु अनि खानु होला।
के हो यो? चाहिने होइन होला नि।
फुल छ, फुल पनि ल्याइदिनु भएको रहेछ।
अब साउन लागेपछि हामी त्यहाँ छर्छौँ।
यो फुल चाहिँ दामी गरी रोप्नेवालामा चाहिँ यो बाँडफाँड कार्यक्रम हुँदैछ।
यो पोहोर पाएको जस्तो यत्रो बट्टाको भरि छ नि त।
यत्रो यत्रो बट्टामा देखाइरहेको थियो नि,
अनि यो यतिले नै कति सय किन र
हरायो भने
के के भन्छ त्यहाँ सबै त्यहाँ निकाल न।
भोलि पर्सि निकालिहाल्छ नि।
साह्रै पो सासु बुहारीको
यो होइन, यो भिडियो भोलि पर्सि पठाइदिनु परेन, यहाँ थिएन भने साग बारीमा थिएन भने।
छानालाई
कहिले पो
बाँड्ने क्रम चलिरहेको हुनाले यो चाहिँ अलि बिर्सिरहेको छन् यहाँ हेर्नु है, यो अहिले हेर्ने अवस्था छैन।
छेवाङ चिसो
पहाडको मान्छेहरू त खाँदैन त चिसो,
छानाको झोला कति नाश हुने भयो।
काटेर गरौँ न अब यो
किन काट्नु हौ?
नकाट्नु हौ
त्यत्तिकै।
लौ लग न त्यतिकै।
हुन्छ त।
ए
त्यहाँ म दिन्न कहिले।
फिक्का खानेहरूलाई त यो अनि यति लाउँदा कसलाई कहाँ हाल्छ नि दाना।
थोरै लाउँदा कति आउँछ
यतिमै
फेरि मलाई त यही खाने बानी छ र दाना मन पर्दैन।
दामी
यस्तै राम्रो नि त अनि यो अर्ग्यानिक होइन।
बाँड्नु हुँदैछ यहाँ।
केही नहालेको घरमै बनाएको।
ए खोर्सानी, यस्तो यो खोर्सानी खाएर फेरि ओके ओके अरे।
काँचो परेको
राख्नु न।
कति मलाई साँच्ची होला यो फुल लास्ट मनपर्छ।
रोपेकै छुइनँ मैले, ठिक्क
अनि त्यो अघिको फल, सिउरीको फल, ओ my
कुन कुन कलर हो त्यहाँ? थुप्रो रहेछ त,
व्हाइट कलरको चाहिँ दामी छ क्या सानो।
यी किरिङ मिरिङ किरिङ मिरिङ लट्टै फुल्ने।
सानो कि क्या हो?
विदेशी नाना आउँदाखेरि त पुरासँगले विदेशी आए जत्तिकै नि यहाँ।
हो, यहाँदेखि जाँदा पो पेट पनि
अन्त ठिक भन्नुभयो, यो चाहिँ यहाँ केही हुँदैछ है होइन दिमा?
दिमाले जहिले फोन गरिराख्नु हुन्छ नि त।
अब जाँदाखेरि चाहिँ होइन
जाँदा हल्कै
दिमा मेरो नम्बर धनै राखिराख्नु भएको रहेछ अहिले।
कसो अरे
तर साह्रै मिठो है रोटी चाहिँ यिनीहरूको।
रोटी माइती ल्याउँदाखेरि चाहिँ साँच्चैको माइत आए जस्तो फिल हुन्छ।
रोटीलाई लु साँच्चीकै
रोटी ल्याउनु भयो भने भेट हुन्छ अरे नि त।
अब यो त पहाडकै चामलको।
के को रोटी हो?
दिम चाख्नु त।
खानु है दिमा।
भने सबैले आत्तिनुहुन्छ त।
यो पहाडकै चामलको है।
लु
खानु न दिमा, नरम छ,
यही छ न, यस्तो पो हुन्छ त पहाडको।
नरम न नरम
त्यहीँ फलेको चामल
खानु न दिमा।
चामल त उयो जस्तो
ए
खानु त कस्तो छ,
बासमती जस्तो बनाउँदो रहेछ हौ।
राख्नु है लु।
कस्तो छ दिमा?
कस्तो खालको चामल हो?
दिमा यहाँ खानु न यहाँनिर।
मैदा होइन।
अहिले लाउँछ चाहिँ मैदा।
चामल मात्रै हौ,
पहाडे चामल हो।
ए भात त नरम न नरम हुँदो रहेछ, फेरि
खानु
तपाईँहरूलाई दिएको खानु न, अङ्कललाई पनि राखिदिनु, चाख्नु न।
बासमती जस्तो बनाउँछ।
दिमा खानु होला, खानु यो
खानु न,
लौ लौ
कस्तो नरम हुन्छ क्या यो रोटी चाहिँ,
यो त मैदा भन्दा पनि
म त घर लाने हो के।
साँच्चैको माइत आए जस्तो फिल भयो होइन?
खान्छ।
होइन आए जस्तो फिल भएन, आयो नै भन्नु न।
मैदाको भए यस्तो हुन्छ र मैदा घरकै हुन्छ त नि।
होइन भने त होइन भाइ, कोसेलीहरू आएन भने त होइन, कोसेलीहरू नआएको भए के हुन्थ्यो यहाँ भन्नु।
के के लाग्यो भन्नु न, घिउ दही त्यति नै हो।
होइन त।
खोइ माइत लानलाई दिमा मिठो छ,
यो
दाना
हाम्रो दिमा पनि खुसी भएर खानुहुँदैछ।
मिठो हुन्छ नि त
कस्तो लाग्यो यसरी आउँदा त नि रमाइलो? यसो कस्तो लाग्छ दिमा यसरी नातिनीहरूले यसो
हो
सेन्ट नै अर्को हुन्छ हौ।
ल्याइदिँदा आउँदा?
म के वर्षै पछि किन्छु नि त, 5 मुरी 6
राम्रो लाग्छ।
अझै दिने भए होइन।
मुरी त किन्छु।
खानु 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 दिमा त पुरा।
6 पाती 7 पाती, 7 पाती दिन्छ हौ।
म त खानै मन छैन,
त्यतिखेरको त्यतिखेरै पैसा दियो भने त 6 पाती, अगाडि पैसा दिँदा चाहिँ 7 पाती।
कता नकार्नु सासूलाई भनेर मात्रै साथीहरू।
लु अनुहार चाहिँ त्यति साह्रो नबिगार है चिसो खाँदा।
मेरो झोला यो पनि हो नि।
त्यहाँबाट ल्याउने बेलामा के त्यताबाट ल्याएको जस्तो
छैन तपाईँको फ्रिज उयो छैन, एकछिन भए पनि यो लगाइदिनु न, यो घिउले ज्वाइँले हालिदिनु भएछ र।
भयो।
होइन सबैले ल्याइदिएको।
अँ त्यो तपाईँको हो, त्यो यहाँ लगाइदिनु न, लाने त पनि।
तपाईँको भाग त्यो क्या के को राम्रै अचम्मै।
कति केजी छ?
चामल किनेको।
1
फ्रिजमा एकछिन भए पनि लगाइदिनु न ल, जम्छ होला नि, साह्रै उयो भयो।
2 3
होइन अब यिनीहरू त नबेच्दो रहेछ है क्या हो।
4 5
त्यतिकै उयो चाहिँ हुन्छ।
होइन तेरो भेनाले अघि बिहान ल्याइदिनु भएछ हौ।
त्यतिकै झोलामै होस् न।
6 छवटा हो।
अन्त झोलामै उसले भिडियो बनाउनु पहिला
लानु पर्यो एक पोका त, एक पोका त लाने म।
भारी ल्याए, सबैलाई गन्ती गरेर हाल्दै गरेँ नि।
कस्तो भने पहाडमा चाहिँ हाम्रो माया नानाहरूको चाहिँ डेरी छ नि त, अनि त्यही भएर चाहिँ घिउहरू
त्यही झोला एकछिन राखिदिनु, ए झोला राखिदिनु न एकछिन ल।
फ्रिज पनि के आज त
ल्याइदिनुहुन्छ क्या, घिउ दहीहरू कहिलेकाहीँ पहाडदेखि आउँदा ल्याइदिनुहुन्छ जहिले।
त्यो किनेको चामल किनेको।
कुन यो
धानै किनेको अरे।
मिठो लाग्यो दिमा,
धान किनेको नि त, धान
मिठो त लाग्यो,
मिठो भयो।
भात पनि बुढी मान्छेहरूले खाने खालको नरम हुन्छ।
मैदाको भन्दा मिठो
भोलिपर्सि आउँदा ल्याइदिन्छु ल, जहिले आउँदा तपाईँलाई चाहिँ ल।
र
ल हामी चाहिँ यहाँ त यहाँ पक्षपात हुन आँट्यो है दिमा, हो क्या भन्नु त।
यिनीहरू भर्खरको जाँदै पनि खान्छ।
5 महिनाको पोलेको थिएँ कार्टुनभरि थियो, बेलुका पोलेको
म
अरे साथीहरू
कार्टुनमा दुईवटा मात्रै ल्याएको घरलाई एउटा सिङ्गै। यो 3 भाग पारेर तिमीलाई एक भाग, तँ एक भाग, छना एक भाग खाउ न त। सिस्नो
मग बनाए त उयो चिम्फिङ ए के पो अरे टिमुर।
कस्तो मिठो गनायो हौ साँच्चै, कस्तो मिठो।
दिएको अन्त बनायो अलिकति
मनपर्छ तपाईँलाई नि?
कस्तो खालको सिस्नो नाना ऊ नै छैन त, यस्तै हुन्छ।
पातले हौ, ला माइली खा रुख भेन्डा। उयो खानु सब्जीमा खाऊ।
कतिवटा यहीँ राख्छु यो झोला छ।
विदेशदेखि आएको भन्दा यो त
छनालाई यहाँ राखिदियो, अलिक राख्नु कि अलिक पाक्छ अनि खानु।
हो त्यो राख्दैन।
यो रुख भेन्डा अँ लट्टै फलेको देखिनस्?
त्यही बुढो बोटो अस्तिकोले फलेको यत्रोले।
अँ
अब असारमा त फल्छ त, के फल्छ।
अनि अस्ति हामी जाँदा पाकिराखेको
बास्ना आउँदैछ साँच्ची भनेको साथीहरू, यो हेर्दाखेरि पनि
लु यो अहिले नि त पाक्दैन होला कि, अलिक पाक पकाउनु होइन अनि अचार खानु। छैन टिमुर, ए बोके टिमुर
निकाल्नु। कस्तो मिठो बनाएको हौ।
टमाटरमा कति मिठो हुन्छ त।
बोके अरे यो।
बाख्राहरूलाई दबाई। छना पनि खानुहुन्छ, मनपर्छ?
हुँदैन
अनि बाख्रा
यहीँ राखिदिउँ
हौ अब देखेपछि
नसोध्न
टिमुरलाई त रोपिनु अरे।
त।
हौ छोरी भन्नु न।
त्यहाँ झोलामा। छेवाङलाई टिप्नु लाग्यो त यति टिपेछ लट्टै
कस्तो मिठो बनाएको।
अस्ति विमला र म बजार गएर पनि लिएर यस्तै ल्याएको होइन।
होइन।
अर्को नि यो अर्कै हो
अर्को सिल्टिमुर त्यो पनि बारीमा थियो, टिप्नु भ्याइन हौ।
सिल टिमुर होला।
होइन यत्रो यत्रै थियो जस्तो लाग्छ।
होइन नि, अर्को चाहिँ तिम्रो यो
यो बोके टिमुर भनेको चाहिँ कस्तो?
अर्को सिल्टिमुर हुन्छ। अँ
अर्कै। यो भनेको कडा हुन्छ क्या, एउटा दुइटाले नै कडा हुन्छ, त्यो चाहिँ अलिक लाग्दैन।
यो कडा हुन्छ। ए बोके चाहिँ अझै कडा, नामै बोका रहेछ त बोके।
यहाँ कसले फेरि पर्नु भने
बोका
कस्तो साँच्ची भनेको यसले हरहर।
बोके टिम्बर अरे यो।
साथीहरू तपाईँहरूलाई थाहा छ कि छैन, पाहाडमा बस्नुहुनेहरूलाई त थाहा छ, त्यसै यताकोलाई त के हो के हो, तर यस्तोमा पल्किनु भयो भने तपाईँहरू के भन्नु, कुरा
दिललाई यहाँ हालिदिनु पऱ्यो त्यसो भए भाइले
इमाइली चिसो
नगरौँ।
म त नखा
पाहाडमा असार
बस्दिन आँखामा बस्छ क्या।
आमा पस्यो
ला
साउनको दिनमा यहाँ हेर्नु सक्नुहुन्छ है, यस्तो इस्कुस बनाउनुहुन्छ।
त धेरै मन पर्दैन अरे, मन पर्नेहरूलाई बरु
के लगेर रोप्ने
रोप्ने मान्छे
यो रुखमै यस्तो भएको ला चुट्टी। ए यो छनालाई यतै राखिदिन्छु है।
पलाउँछ त्यो, यो पलाउँछ र अहिले
यहाँ हेर्नु सक्नुहुन्छ
छ्या पलाइरहेको छ त हौ।
अनि त्यो चाहिँ पलाएको होइन।
रोप्नु लाने ला।
रोप्नु हुने खाल खालकै उयोहरू पनि यहाँ हेर्नु साथीहरू।
यति लामो मुना आइरहेको थियो पलाउँछ पलाउँछ।
होइन, यो मरी गएर फेरि पलाउँछ भने
यो छनाले पनि रोपी हेर्नु त। ओ छना छना फलाउनु न तपाईँ स्याम्पू
ए अस्ति झन्नै पलाएको पानी जमेर
होइन, बोरामा
जमिने मान्छे
फुल्दैछ यत्रो यत्रो चिचिला लागेको पानी पसेर
रोप्नु। यत्रो हेर्नु,
के पो
जमेर त गयो।
यत्रो बोरामा रोप्दा हुँदो रहेछ त नि, पछि जरा त हुँदो रहेछ यत्रो बोरामा।
तपाईँहरूले फलाउनु भयो भने म पनि खानु पाउँछु, फलाउनु है।
ड्रमतिर हौ।
गए साथीहरू बाँडफाँड कार्यक्रम चाहिँ अब
पछि त्यो उयो भएपछि नि त्यो बोरा फुटाउँदाखेरि इस्कुसको जरा त हुँदो
लो
यहाँ हेर्नु सक्नुहुन्छ
रहेछ।
छनाको भागै यो।
भागको भाग आफ्नो आफ्नो सक्नुहुन्छ। मेरो बुढा चाहिँ यति बिजी, एकछिन केही गर्नु पऱ्यो भने यहाँ हेर्नु सक्नुहुन्छ एडिट दुईवटा क्यामेरा दुईवटा कम्प्युटरमा। ओ my God, यो चाहिँ बुढीलाई ठगेर क्या यो न हो के न, लु कमेन्ट पनि गरिदिनु पऱ्यो है। ए बुढीको छ त यहाँ त छैन नि त, ठगेको ठसक नङ हो नभए त यहाँ हेर्नु
छोड न हौ, यहाँ छिटो यहाँ सकेर मजा।
यो ठसक नङ हो।
पुरा बिजी। तपाईँहरूलाई यतो हुन्छ नि, मैले नानाहरूले पहाडदेखि ल्याइदिएको कोसेली चाहिँ तपाईँहरूलाई अनबक्सिङ गरेर देखाएको छु होइन। खाने भए आउनु होला है भन्नुहुन्छ भने यति धेरै गर्मी छ कि कुरै नगरौँ, त्यस्तै हो है। अनि त्यही हो, आजको भिडियो चाहिँ यस्तै यस्तै हुँदैछ। अब अहिले भरे एन्ड गर्ने बेलासम्म कस्तो हुन्छ म तपाईँहरूलाई सेयरिङ है त। 5वटा घाम लागे जस्तो फिल भइरहेको छ क्या हामी साथीहरू, यस्तो धेरै घाम छ कि टिलिक कटिलिकै यहाँ बाहिर निस्किने अवस्थै छैन क्या, गर्मी थाहा पाइहाल्नुहुन्छ नि। हेर्नु गर्मी, हेर्नु गर्मी छ नि साथीहरू, कति धेरै गर्मी, कुरै नगर्नु है, यस्तो धेरै गर्मी पसल चाहिँ होइन। मेरो साथी रिसाको कोसेली रहेको छ क्या, कोसेली मलाई पठाइदिएको अरे। यो चाहिँ चिनी होला साथीहरू, मैले काम बिगारे जस्तो छ, खोल्नु नहुन्थेछ। यहाँ चिनी छ है, ए चिनी पठाइदिएको अरे। किन चिनी पठाइदिएको अरे भने नि साथीहरू, हाम्रो सम्बन्ध चाहिँ जहिले पनि चिनी जस्तै मिठो होस् अरे क्या, सधैँ मिठै त छ नि होइन, कहिले नमिठो भएको छ र कि कसो।
हाम्रो चाहिँ हाम्रो गाउँलाई तरै जान्छ, एउटा पुर्वा पुर्वा लाग्छ नि।
हेर्न सक्नुहुन्छ मेरो कोसेली, पहाडे कोसेली रहेको छ। यो चाहिँ मेरो फेभरेट। अनि म भयो होला 17-18 वर्ष यो चाहिँ चिउरी खानु नपाएको, यसलाई चाहिँ पकाएर खानेवालामा छु। यो चाहिँ छुर्पी नानाले, अनि यो चाहिँ नस्पति हो पहाडे। पछाडि यहाँ हेर्न सक्नुहुन्छ मुन्टा, अनि त्यहाँदेखि सिस्नो, अनि हेर्नु न डल्ले खुर्सानी लिनुहोस्। हेर्न सक्नुहुन्छ यो प्लास्टिक पनि ल्याइदिनु भएको अरे। हेर्नुहोस् यो चाहिँ हेर्नु सक्नुहुन्छ है कत्रो छ भनेर आफै अन्दाज गर्नु होला। यो क्यामेरामा सानो देखिरहेको छ नि, त्योहरू हेर्न सक्नुहुन्छ।
मेन नानी
यो काँक्रा पनि रहेको छ। अनि त्यस पछाडि यो चाहिँ हेर्न सक्नुहुन्छ टक्कसँगले यो चाहिँ इस्कुस रहेको छ। हेर्नुहोस् त यो मिठो हुन्छ। यो पहाडे काँक्रा कस्तो खाउँ खाउँ लाग्दो है साथीहरू, हेर्नुहोस्। हेर्न सक्नुहुन्छ यति नै रहेको छ, यति धेरै हाल्नु भद्रगोल भइरहेको छ। आमा पुरा बाँडफाँड गर्नुहुँदैछ, तल बाँडेर भएन नि त, अझै यहाँ कति छ बाँड्नु पर्ने साथीहरू।
तल दिइराखेको।
साथीहरू यहाँ हेर्न सक्नुहुन्छ यो घिउ रहेको छ नतारेको। अब यो चाहिँ फ्रिजमा हाल्नुपर्ने हुन्छ है त बोरामा। कुखुरा बनाउँदैछौँ है, यहाँ हेर्न सक्नुहुन्छ 3 केजीको भाले, कस्तो मिठो हुन्छ क्या। सानो देखिरहेको छ कि तर यो ठुलो छ। कान्छी नानाले पुरा पोल्नु हुँदैछ असिन पसिन हुँदै।
के कुखुरा एउटा बाँचेको छ त, हिजो अस्ति माइले दिए।
हेर्न सक्नुहुन्छ है आमा, यहाँ त
ए ओरियनको उमा त साँच्ची उमार के अरे ओरियनको के
गाइस होइन, हेर्न सक्नुहुन्छ मासु पाकिरहेको छ। यहाँ आएको छ यो मासु है त, दामी गरी त्यतिको लागि। तेरो म तपाईँहरूलाई अहिले भरे सबै पाकिसकेपछि एकचोटि सरर देखाइदिन्छु है त। ल अहिले चाहिँ डन। ल त साथीहरू, मैले चाहिँ कुकरमा बनाउँदैछु तिते, हेर्न सक्नुहुन्छ क्या। अब टक्कसँगले यसमा चामल लगाइदिएर 2 सिटी लगाएपछि यस्तो दामी गरी पाक्छ नि, हेर्नु त कस्तो मिठो भएछ क्या। डल्ले खुर्सानी लगाएर पिरो बनाएको छु क्या, चामल हाल्छु ल साथीहरू। अब यसरी चाहिँ चामल हाल्दैछु है।
हिजो राम्रो क्या गरे।
यस्तो प्रकारले चाहिँ चामल लगाएपछि मजाले चलाउनु पर्ने हुन्छ है साथीहरू। हेर्नुहोस् ए मजाले, अनि 2 सिटी लगाएपछि दामी गरी पाक्नेवालामा छ क्या। हेर्नु त त्यो तिते पनि देखिँदैछ नि, मजाले मिक्स गर्नुपर्ने हुन्छ क्या। चामल छ नि, चामललाई चाहिँ अलिकति खरिएपछि चामल पानी पनि लगाइदिनु क्या साथीहरू, आफ्नो अर्कल अनुसार लाउन सक्नुहुन्छ है पानी। त्यतिमा चाहिँ अब चाहिँ दामी गरी पाक्नेवाला छ क्या साथीहरू। हेर्नुहोस् टङटङ चट्टसँगले आगो लगाएपछि दामी हुन्छ। अहिले भरे लास्टमा देखाउँछु ल। सकेको छ हेर्न सक्नुहुन्छ है। हजुर मिठो हुन्छ क्या यहाँ त, दामी गरी पाक्यो क्या।
त्यो मासु चाहिँ माथि निस्केको हुन्छ है साथीहरू। पाक्यो है मेरो तिते पनि फाइनल्ली, यहाँ हेर्न सक्नुहुन्छ है, मिठो भइसकेको छ है। कुकरमा पकाएको थिएँ मैले चाहिँ। फाइनल्ली हाम्रो नाना चाहिँ आइसक्नु भयो अनि मेजमान पनि दह्रो दिइसकेको छौँ। तपाईँहरूले त्यो भिडियो चाहिँ हेरि नै हाल्नुभयो होला है। अनि सब्जीहरू यति धेरै ल्याउनु भएको थियो, एकदम मिठो थियो है। अनि यो भ्लग चाहिँ म घरमा एन्ड गर्न पाएको थिइनँ नि त, सो पसलमा आएर एन्ड गर्दैछु। ल हजुरहरूलाई धेरैभन्दा धेरै माया सुरुदेखि अन्तिमसम्म हेरेर आइदिनु भएकोमा है।
कसरी भइसक्यो के साह्रो भ्लग गर्नु, भिडियो त पछि पाउँदैन।
अनि हाम्रो जेठी नाना चाहिँ अब एक दुई दिन बसेर जानुहुन्छ। अब के के गर्छौँ त्यो भिडियो आउनु बाँकी छ है त साथीहरू। यदि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गर्नुहोला, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब। ल आजलाई चाहिँ यति भन्दै मेजमान पनि दरै हामीले गरेको छौँ, तपाईँहरूले हेरि नै हाल्नुभयो। यति भन्दै यो भिडियोबाट बाई बाई साथीहरू, भोलि अर्को भ्लगमा आउनेछु है त। Thank you for watching.